ओके, हामीले हिजोको भिडियोमा चाहिँ योभन्दा अगाडिको क्वेसन्सहरू हामीले सल्भ गरिसकेको छौँ। आज चाहिँ हामीले यो भिडियोको यो क्वेसनबाट हामीले यहाँसम्म हिजो सल्भ गरिसकेको छौँ होइन। अब अर्थमेटिक मिनको बारेमा सम्पूर्ण हामीले इन्फर्मेसन लिइसकेको छौँ। अर्थमेटिक मिन मात्र नभएर जोमेट्रिक सबैको बारेमा हामीले लिइसक्यौँ है त। सरी। ओके, सो हामीलाई यहाँ गिभन के दिएको छ पहिला सुरु फर्स्ट क्वेसन, आजको भिडियोको फर्स्ट क्वेसनमा हेरौँ त। The nth term of the series, यो जुन सिरिज दिएको छ यसको nth term is equal to the nth term of the series यो भनेको छ। सो that means एउटा सिरिज दिएको छ के भन्दा 9 + 7 + 5 plus dot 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 dot। यसको हेर्नुहुन्छ भने हजुरको फर्स्ट टर्म के दिएको छ, फर्स्ट टर्म हामीले पहिला अलिकति बेसिक क्वेसन्सहरू गर्दैछौँ है। हामी डाइरेक्ट ओल्ड is गोल्डको क्वेसनमा जम्प गर्नुभन्दा अगाडि अलिकति बेसिक क्वेसन्सहरू सल्भ गर्न खोज्दैछौँ। सो फर्स्ट टर्म भने हजुरको ए भयो र कमन डिफरेन्स हेरौँ त यहाँनिर कमन डिफरेन्स यहाँनिर कति छ त भन्दाखेरि कमन डिफरेन्स यो प्रत्येक नम्बर दुई नम्बरले घटिरहेको छ होइन, भनेको डिफरेन्स नेगेटिभ हुने भयो, यानि कि second term minus first term गरेर निकाल्दाखेरि सेकेन्ड टर्म भनेको हजुरको 7 छ। सो 7 माइनस 9 गर्दाखेरि कति आयो, -2 आयो। त्यसै गरेर 5 माइनस 7 गर्नुभयो भने पनि हजुरको -2 नै आउँछ। सो कमन डिफरेन्स यो भयो। अब यसको टिएन टर्म के हो, यसको टिएन टर्मको फर्मुला हाम्रो के छ त भन्दाखेरि ए प्लस जेन अर्थमेटिक सिक्वेन्सको टिएन टर्मको फर्मुला हामीसँग के छ अरे भन्दा a plus n minus 1 into d छ होइन। अब ए भनेको हाम्रो 9 नै भइहाल्यो, प्लस एन हामीलाई थाहा छैन, टिएन टर्म भनेपछि एन थाहा हुने कुरो भएन, डीको भ्यालु -2 नै छ। यसलाई मल्टिप्लाई गरेर हेर्दाखेरि प्लस 9 इन्टु -2 गर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि -2 आउँछ। So -2 minus minus -2 यार माइनस माइनस प्लस 2 हुने भयो, 9 प्लस 2 गर्दाखेरि कति आउने भयो, 11 माइनस 2n आउने भयो। अब फेरि अर्को सिरिज हामीलाई दिएको के छ भन्दा 15 plus 12 plus 9 plus and so on भनेर यो पनि डिक्रिजिङ सिक्वेन्स छ। यसमा चाहिँ 3 नम्बरले डिक्रिज भइरहेछ, यो 12 र 9 कतिले डिक्रिज भइरहेछ, 3ले डिक्रिज भइरहेछ भने पछाडि यसको कमन डिफरेन्स चाहिँ कति हुने भयो, -3 हुने भयो होइन। सो फर्स्ट टर्म यसको चाहिँ कति दिएको छ भन्दाखेरि फर्स्ट टर्म यसरी लेखौँ, फर्स्ट टर्म ए को भ्यालु हामीलाई गिभन छ 15, अनि अर्को के दिएको छ अरे भन्दाखेरि कमन डिफरेन्स डी को भ्यालु दिएको छ -3। अब 12 माइनस 15 गर्दा -3 आयो। अब यसको टिएन टर्मको फर्मुला के छ त भन्दाखेरि a plus n minus 1 times of d हामीसँग छ। अब ए को भ्यालु चाहिँ कति छ अरे भन्दाखेरि हामीसँग छ ए को भ्यालु छ 15 प्लस एन हामीलाई थाहा हुने कुरो भएन, इन्टु डी भनेको कति छ त भन्दाखेरि -3 छ, राइट। यो भयो। अब 15 त छँदैछ, अब -3ले ब्राकेट ओपन गर्दाखेरि -3 इन्टु एन गर्दाखेरि -3n minus minus plus 3 1 जा 3 भयो। अब 15 प्लस 3 गर्दाखेरि कति हुने भयो त भन्दा 15 प्लस 3 गर्दाखेरि हाम्रो यहाँ 18 भयो, -3n। अब क्वेसनले भनेअनुसार यो सिरिजको टिएन टर्म जुन कि यो छ र यो सिरिजको टिएन टर्म जुन कि यो छ, यो दुईटा एक अर्कामा चाहिँ के छन् अरे भन्दा बराबर छन् अरे भनेपछि एनको भ्यालु कति हो पत्ता लगाऊ भनेको छ। त्यही चिजलाई अब हामीले के गर्न सकिन्छ भन्दाखेरि सिन्स क्वेसनले भनेअनुसार होइन, सिन्स दुइटै इक्वल छ, 11 minus 2n is equals to 18 minus 3n छ। अब यो 3n लाई यतातिर लिएर आउने हो भने के हुन्छ, यो -2n positive 3n हुने भयो। त्यसै गरेर यो 11लाई मैले यतातिर लिएर जान्छु, सो 18 यतैतिर छ, 11कोतिर जाँदाखेरि -11 हुने भयो, -2n plus 3n भन्दाखेरि प्लस एन। अब 18 माइनस 11 गर्दाखेरि कति भयो त यो भन्दाखेरि 8 माइनस 1 गर्दा 7, 1 माइनस 1 गर्दा 0, सो 7 भयो हाम्रो एन्सर, एनको भ्यालु आयो। सो नम्बर अफ टर्म्स कति रहेछ, 7 our answer. Next question यहाँ के छ हेर्नु त, the starting salary of a man is rupees 7200 per month है। स्टार्टिङ स्यालेरी कति रहेछ अरे, यति रहेछ, यानि कि इनिसियल फर्स्ट स्यालेरी यो छ। If he gets an increment of rupees 200 every year, what is his salary in the 10th year भनेको छ। सो पहिला त गिभन लेख्नु पर्यो, फर्स्ट स्यालेरी होइन, स्टार्टिङ स्यालेरी यानि कि फर्स्ट स्यालेरी जे भन्दा पनि कुरा एउटै नै हो। स्टार्टिङ स्यालेरी कति छ अरे, स्टार्टिङ स्यालेरी यानि कि इनिसियल फर्स्ट स्यालेरी भनेको कति भयो, 7200 भयो। He gets an increment of rupees 200 भनेको प्रत्येक वर्ष 200ले बढिरहेको छ, यानि कि डिफरेन्स सेम छ। So 200 is basically what a common difference. So हामीले के लेख्न पाइन्छ भन्दा कमन डिफरेन्सको भ्यालु कति दिएको रहेछ, कमन डिफरेन्स डी को भ्यालु हामीलाई दिएको छ 200। What is his salary in the 10th year? 10th year भनेको 10औं वर्ष T10 निकाल्नु छ। सो T10मा त्यसको कति होला भनेर सोधेको छ। T10को लागि हामीसँग फर्मुला के छ अरे भन्दाखेरि ए प्लस 9d छ। ए प्लस 9d यानि कि ए को भ्यालु 7200 छँदैछ, प्लस 9, अब डी भनेको कति भयो? 200 भयो। यो दुइटा एड गर्ने काम सजिलै भइहाल्यो होइन। सो यो भइहाल्यो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। हाम्रो यहाँको क्वेसनमा हामीलाई दिएको छ, अब बल्ल अर्थमेटिक मिन सुरु भयो। Arithmetic mean between 7 and 20 भनेको फर्स्ट टर्म र लास्ट टर्म दिएको छ, यिनीहरूका बिचमा भन्न खोजेको 7 र 21 भयो। यिनी दुइटाको बिचमा अब हामीले के निकाल्नु छ त भन्दाखेरि अर्थमेटिक मिन निकाल्नु छ, यानि कि फर्स्ट टर्म भनेको ए भयो, लास्ट टर्म भनेको बी, के अरे 21 भनेको बी भयो। सो अर्थमेटिक मिनको फर्मुला हामीलाई के थाहा छ अरे भन्दा A plus B by 2 हो भन्ने कुरा थाहा छ। So that is what A भने 7 भइहाल्यो, प्लस बी भने 21 डिभाइड बाई 2 भयो। र अब 21 प्लस 7 गर्दाखेरि कति भयो त भन्दाखेरि 28 बाई 2 भयो। यो भनेको कति भयो? 2 1 जा 2, 2 4 जा 8, 2 14 जा 28। So this is our answer. Arithmetic मिनको भ्यालु कति रहेछ? 14 रहेछ। सरले त कति इजी इजी क्वेसन गराएर आएको भन्ने भइरह भने please do understand, we are going from very basic to advance. हामी एडभान्सतिर जाँदैछौँ है। कसैलाई हतार छ भने स्किप गर्न पाइन्छ है। Find 5 arithmetic mean between 9 and 33 गर्यो भनेपछि फर्स्ट टर्म 9 छ, यहाँ 33 भयो, फर्स्ट टर्म 9 भयो, लास्ट टर्म 33 भयो। यहाँ नम्बर अफ मिन कतिवटा छन् त भन्दा पाँचवटा नम्बर अफ पाँचवटा मिन चाहिँ हामीले पत्ता लगाउनु पर्यो, यानि कि M1, M2, M3, M4 र के निकाल्नु पर्यो हामीले M5 निकाल्नु पर्यो। भनेपछि हामीलाई गिभन, हामीलाई थाहा भएको के रहेछ, कतिवटा नम्बर अफ मिन, हामीलाई थाहा भएको नम्बर अफ मिन कतिवटा निकाल्नु पर्ने रहेछ हामीले, number of mean n equals to 5वटा हो। अनि फर्स्ट टर्म कति दिएको छ, फर्स्ट टर्म ए भनेको कति दिएको छ 9। अनि अर्को हामीलाई लास्ट टर्म जुन गिभन छ, लास्ट टर्मको भ्याल्यु बी को भ्यालु कति दिएको छ भन्दाखेरि 33। अब हामीलाई हेरौँ त M1 भनेको हाम्रो फर्मुला, वास्तवमा M1 को फर्मुला के थियो अरे भन्दा मिनको लागि कुरा गर्दैछु है मैले। मिनमा हाम्रो M1 को फर्मुला के थियो भन्दा ए प्लस डी थियो नि। M1 भन्ने त हाम्रो सेकेन्ड टर्म हो नि त, सेकेन्ड टर्म यानि कि T2, T2 भन्नु र फर्स्ट मिन भन्नु कुरा एउटै हो। सो T2 को फर्मुला के थियो, ए प्लस डी थियो, त्यही मैले यहाँ युज गर्न खोजेको। सो now अब डी नभइकन ए मात्र भएर काम भएन के, ए त छ तर हामीलाई चाहियो के रहेछ, डी चाहिएको रहेछ। अब M2 को फर्मुला फेरि के हो त भन्दा ए प्लस टू डी हो, जसरी पनि डी को भ्यालु त चाहियो हामीलाई। अब डी कसरी निकाल्ने त, अब सेकेन्ड टर्म त देखाइन, सेकेन्ड टर्म थाहा छैन, फर्स्ट टर्म र लास्ट टर्म थाहा छ र नम्बर अफ मिन थाहा छ। त्यसको लागि एउटा फर्मुला लेखाएको थिएँ नि मैले, याद छ। सो त्यसको लागि एउटा फर्मुला लेखाएको थिएँ, त्यो भने B minus A by N plus one. N भने चाहिँ यो केसमा के हो, नम्बर अफ मिन हो। बी भनेको कति छ 33 माइनस कति आयो त भन्दा 9, 33 minus 9 by N plus 1 भनेको कति आयो 5 प्लस कति आयो 1। 33 minus 9 by 5 plus 1 को भ्यालु कति आयो त भन्दाखेरि माथि आयो कति भन्दाखेरि 24 बाई तल कति आयो 6, भनेपछि 6 कति त 24, 6 times 4 is 24। So हाम्रो कमन डिफरेन्सको भ्यालु आयो 4 होइन, यो भयो। अब त्यसरी डी को भ्यालु आइसके पछाडि हामीले के गर्न सक्छौँ भन्दा M1 को भ्यालु के हो त ए प्लस डी हो। ए भनेको त हामीलाई अलरेडी थाहा छ 9 प्लस डी भने 4 भयो, सो 9 प्लस 4 भनेको कति आयो 13 आयो। त्यसै गरेर M2 को भ्यालु निकाल्न छ, M2 को भ्यालु भनेको कति हो त ए प्लस टू डी हो। ए प्लस टू डी यानि कि 9 प्लस 2 इन्टु डी भने 4 2 जा 8 जा 9 प्लस 8 आयो, यो भनेको कति आयो त भन्दाखेरि 17 आयो। यसरी नै हजुरले केसम्म निकाल्न सक्नुहुन्छ त भन्दा M5सम्म निकाल्न सक्नुहुन्छ इजिली। सो यो फर्मुलाको युज यहाँ आएर हजुरले सिक्नुभयो होइन। अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। हामीलाई के दिएको छ भन्दा 3 PQR 15 are in arithmetic progression, find the values of PQ and R भनेको छ। सो 3 छ, पी छ, क्यू छ, आर र 15। हजुरले यहाँ देख्न सक्नुहुन्छ 3 र 15 भनेको फर्स्ट टर्म र लास्ट टर्म हो, र यिनीहरू दुईटा PQR भनेको तिनवटा टर्म्सहरू जुन बिचमा छन् यो सबैहरू के हो त भन्दाखेरि अर्थमेटिक मिन्सहरू हुन् होइन। सरी, यो अर्थमेटिक मिन्सहरू हो। यो अब अर्थमेटिक मिन्सहरू हो भने यो त अगाडिको क्वेसन जस्तो भएन र, सेम यही जस्तो भयो नि त। अब पीलाई हामीले फर्स्ट मिन भन्न पाइयो, क्यूलाई सेकेन्ड मिन भन्न पाइयो, आरलाई थर्ड मिन भन्न पाइयो, यानि कि P is equals to first mean. First मिनको formula के हो भन्दा ए प्लस डी हो। अब डी कसरी निकाल्ने अरे भन्दाखेरि डी को लागि त हामीसँग फर्मुला थाहा छँदैछ, B minus A by N plus one. अब बी भनेको कति छ 15 छ, 15 minus a भने 3 बाई एन प्लस 1 भनेको नम्बर अफ मिन कति छ यहाँ? एउटा, दुईटा, तिनवटा भनेपछि तिनवटा प्लस 1 आयो। यो 12 बाई 4 भनेको 4 3 जा 12। सो हाम्रो डीको भ्यालु आयो 3। सो ए को भ्यालु छ 3 प्लस डीको भ्यालु छ 3 इक्वल्स टु 6। यो चाहिँ मैले हजुरहरूलाई छोडेँ, please do it by yourself है त, किनकि अगाडिको क्वेसन सिकाइदिएको छु नि त, त्यही भएर। अब यहाँ हेरौँ त, there are n arithmetic means between 20 and 80 गरे। यहाँ 20 छ र यहाँ 80 छ। अब यहाँ कतिवटा मिन छन् भन्ने कुरा हामीलाई थाहा छैन भन्ने कुरा यसले दियो। जति पनि एन भने थाहै छैन कतिवटा छ सच त। तर हामीलाई के दिएको छ भन्दा फर्स्ट मिन र लास्ट मिनको रेसियो चाहिँ दिएको छ यो के अरे 1:3। ओके, सो गिभन हेरौँ त, यहाँनिर गिभन हामीलाई ए इक्वल्स टु 20 दिएको छ, बी इक्वल्स टु 80 दिएको छ, अरू फर्स्ट मिन र लास्ट मिनको रेसियो दिएछ 1:3। फर्स्ट मिन यानि कि M1 हैन, M1 by कति छ अर्को भन्दाखेरि लास्ट मिन भनेको MN भन्न पाइयो, nth mean equals to 1/3। और हामीले के पनि भन्न पाइयो भन्दा M1 equals to यहाँनिर यसरी गरौँ न, हजुरलाई यसरी नै गर्दै जाउँ। हेर है त, M1 भनेको छ, M1 भनेको हाम्रो के हो त फर्मुला भन्दाखेरि ए प्लस डी हो। अब nth मिनको लागि फर्मुला के हो त भन्दा ए प्लस एनडी भयो इक्वल्स टु 1/3 छ। यो त भयो ठिक छ, यहाँसम्म त सिम्पलै भयो। अब के त भन्दाखेरि चाहिँ अब हेर्नु त, ए को भ्यालु हामीलाई कति दिएको छ क्वेसनले भन्दा 20 के भन्छ नि होइन, यो 20 राखेँ प्लस अब डी को भ्यालु हामीले अब फर्मुला हामीलाई के थाहा थियो अरे डी को भ्यालु अब b minus a by n plus 1 हो कि होइन नम्बर अफ मिनको बेलामा। So b minus a by n plus 1। So यो डी को ठाउँमा मैले के राख्छु, ए प्लस डी को ठाउँमा राख्छु मैले b minus a by n plus 1 राख्छु, डिभाइडेड बाई तल पनि के छ ए भने 20 दिएको छ प्लस एन इन्टु डी भने कति हुने भयो त भन्दा b minus a by n plus 1 हुने भयो equals to 1/3 as it is. अब यहाँनिर एलसिएम लिगौँ त डिनोमिनेटरमा 1 हुन्छ, सो एलसिएम लिँदाखेरि यहाँनिर आयो एन प्लस 1, सो यो भयो 20, यहाँनिर आउने भयो के त भन्दा एन प्लस 1 प्लस अब बी माइनस ए, बी भने 80, ए भने 20, सो यहाँ कति हुने भयो 80 माइनस 20 भयो। यो त मैले माथिको मात्रै क्यालकुलेट गरेँ। अब होल तलको गर्दाखेरि अथवा यसलाई यसरी होल तलको लेख्नुभन्दा डिभाइड बाई लेखिदिन्छु, सजिलो हुन्छ है। सो यहाँनिर एलसिएम लिँदाखेरि यसको तल 1 छ, 20 र यहाँ एलसिएम लिँदाखेरि कति हुन्छ 20 एन प्लस 1 प्लस अब बी माइनस ए, यहाँ पनि के छ बी माइनस ए छ, बी माइनस ए भनेको कति हो त 8, यो एन भइहाल्यो, अनि 80 माइनस 20, यो जे छ त्यही लेखेको है, 20 को 20 आयो, अनि एलसिएम लिएको यो एन प्लस 1 यहाँ जान्छ, त्यही भएर एन प्लस 1 आयो, प्लस एनको यहाँ एन नै छ, बी माइनस ए भने 80 minus 20 whole divide by के छ n plus 1 equals to 1/3 आयो है। अब यो डिभिजनलाई मैले मल्टिप्लिकेसनमा कन्भर्ट गर्ने हो भने अब यसलाई यसरी मल्टिप्लाई गरेर हेरौँ त, 20 into n 20 n plus 20 80 minus 20 भनेको कति आयो भन्दाखेरि 60 बाई एन प्लस 1। डिभिजनलाई मल्टिप्लाईमा कन्भर्ट गर्दाखेरि हाम्रो यो पछाडिको यो रेसिप्रोकल हुन्छ भन्ने हामीले पढाएको छ नि है। सो 20 एन प्लस 20 प्लस कति आयो त 80 माइनस 20 भनेको 60 एन आयो, इक्वल्स टु कति आयो 1/3। यो एन प्लस 1 यो एन प्लस 1 काटियो, रह्यो के त भन्दा 20 n plus 60 plus 20 भनेको 80 रह्यो, भनेपछि तल कति रह्यो त भन्दा 80 n plus 20 equals to 1/3 आयो। अब यसलाई हामीले के गर्न सकिन्छ भन्दा क्रस मल्टिप्लाई हामीले गर्न सकिन्छ होइन। सो क्रस मल्टिप्लाई गर्दा 3ले कसलाई मल्टिप्लाई गर्ने भयो 20 एन प्लस 80लाई गर्ने भयो भने 80 एन प्लस 20 यत्तिकै रहने भयो। सो 3 2 जा 6 भनेपछि 60 एन प्लस 8 3 जा 24 यानि कि 240 भयो, is equals to 80 n plus 20। अब 60 एनलाई यता लिएर आउँ त, त्यो लिएर आउँदाखेरि 860 पोजिटिभ छ, यतातिर आउँदाखेरि नेगेटिभ हुने भयो। अनि त्यसै गरेर यो 20लाई यतातिर लिएर जाने हो भने एलएचएसमा लिएर जाने हो भने 240 माइनस 20 हुन्छ, यानि कि यो कति आयो 220 equals to 80 n minus 60 n गर्दाखेरि हामीसँग कति आयो 20 एन आउँछ। यो एनको भ्यालु निकाल्नको लागि 220लाई डिभाइड बाई कतिले गर्नु पऱ्यो 20ले गर्नु पऱ्यो, यो काटियो 2 11 जा 22 equals to n, therefore the required value of n भनेको कति आएछ भन्दाखेरि 11। सो नम्बर अफ मिन कति रहेछन् त भन्दा 11 रहेछन् भन्ने हाम्रो एन्सर हुनु पर्यो। ल अब हाम्रो नेक्स्ट क्वेसन छ, यदि अर्थमेटिक मिन होइन, यदि if M AM between 2k plus 3 and 5k plus 8 is 6 भन्न खोजेको अर्थ एउटा फर्स्ट टर्म 2k plus 3 छ, र लास्ट टर्म 5k plus 8 छ। यिनीहरू दुईटाको अर्थमेटिक मिन यानि कि बिचको टर्म यदि 6 हो भने के को भ्यालु कति हो पत्ता लगाऊ भनेको छ। सो गिभन हामीले के दिएको छ अरे भन्दा गिभन ए को भ्यालु दिएको छ 2k plus 3, be को भ्यालु गिभन छ 5k plus 8, अनि हामीलाई के दिएको छ भन्दाखेरि अर्थमेटिक मिनको भ्यालु कति दिएको छ भन्दा 6। अब हामीले अर्थमेटिक मिन दिएको बेलामा अर्थमेटिक मिनको फर्मुला लाउनु त झन् मजाले मिल्यो। अर्थमेटिक मिनको फर्मुला के हो भन्दा a plus b by 2 हो। So a plus b arithmetic मिनको भ्यालु 6 भयो, ए भने 2k plus 3 भयो, प्लस बी भनेको 5k plus 8 divide by 2। अब मल्टिप्लाई गर्दाखेरि कति भन्छ 6 2 जा 12 equals to 2k plus 5k गर्दाखेरि 7k अनि 8 प्लस 3 गर्दाखेरि 11 आयो। अब के गर्न मिल्छ, 11 ले यतातिर लिएर आउने हो भने 12 minus 11 equals to 7k हुने भयो। 12 माइनस 11 भनेको 1 equals to 7k or therefore the value of k। अब k को भ्यालु निकाल्नको लागि k लाई आइसोलेट गर्नु पर्यो। k लाई आइसोलेट गर्नु परेको मतलब त्यो 7 लाई हटाउनु पर्यो। 7 लाई हटाउने कसरी भन्दा दुईटैतिर डिभाइड गरेर हटाउने। So the required value of k is 1 by 7, that is our answer भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो है। ओके, अब हाम्रो नेक्स्ट क्वेसन भने चाहिँ यहाँनिर के छ देख्न सक्नुहुन्छ हजुरले है। के भनेको छ क्वेसनमा भन्दाखेरि चाहिँ if the ninth and the 29th term of an arithmetic progression are respectively 40 and 60 भनेको छ है। क्वेसनले हामीलाई के दिएको छ अरे भन्दा नाइन्थ टर्म चाहिँ 40 छ अरे र 29th term भने चाहिँ कति छ अरे भन्दा 60 छ अरे। Find the common difference and the first term, also sum of the first 30 term भने हामीले यहाँ तिनवटा कुरा आइरहेछ। अब हामीलाई निकाल्नु पर्ने छ के त भन्दा सम। समको फर्मुला हाम्रो के थियो अरे भन्दाखेरि हामीले समको फर्मुला हिजो पढाइ अनुसार दुईवटा फर्मुला थियो नि होइन। एउटा फर्मुला के थियो भन्दाखेरि n by 2 2a plus n minus 1 into d थियो। अर्को भने के थियो भन्दा n by 2 यदि लास्ट टर्म दिएको खण्डमा चाहिँ a plus l भनेर हाम्रो दुईटा फर्मुला थियो हो। सो गिभन यहाँ हेरौँ त, given ninth term, if the ninth term भनेको छ। So given ninth term यानि कि T9 term equals to 40 छ। अनि अर्को के दिएको छ T9 भने 40, अर्को भने के दिएको छ अरे भन्दाखेरि 29th term भनेको T29 is equals to कति दिएको छ 60 गिभन छ हामीलाई है। अब अर्को कुरा के बुझ्नु पर्यो यहाँ भन्दा T9 भनेको यसलाई यसरी पनि त लेख्न मिल्छ नि त, a plus 8d लेख्न पाउने कि नपाउने? हामीले a plus 8d लेख्न पाइयो इक्वल्स टु 40। ठ्याक्क 9 छ भने 8, 29 छ भने अब कति हुनु पर्यो 28 हुनु पर्यो। टर्म्समा एक स्टेप घट्छ, मिनमा घट्दैन होइन। ए प्लस यो कति हुन्छ 28 d is equals to 60 हुने भयो। अब यहाँनिर हेर्नु त यो चिजमा त हामीलाई sum of the first 30 terms, पहिलो 30वटा टर्मको सम निकाल्न छ, यानि कि हामीलाई नम्बर अफ टर्म्स थाहा छ S30। अब एनको ठाउँमा अहिले कति आउने भयो भन्दा 30 आउने भयो। यहाँ 30 आउने बित्तिकै यो एनको ठाउँमा पनि 30 आउने भयो, यसको ठाउँमा पनि 30 आउने भयो। भनेपछि हामीलाई ए र डी को भ्यालु नभइकन यो क्वेसन त हामीले सल्भ गर्न नसक्ने भयौँ। भनेपछि अब के गर्नु पर्यो, ए र डी को भ्यालु हामीले फर्स्टमा क्यालकुलेट गर्नु पर्यो। अब कसरी क्यालकुलेट गर्ने भन्दा हामीलाई ए र डी को भ्यालु निकाल्नको लागि दुईटा इक्वेसन यहाँनिर हामीलाई गिभन छ। यो दुईटा इक्वेसनलाई प्रयोग गरेर हामीले के गर्ने, ए र डी को भ्यालुलाई क्यालकुलेट गर्ने। सो अर यसलाई के गर्न मिल्छ, a equals to 40 minus 8d गर्न पाइयो, इक्वेसन 1 मान्न पाइन्छ। यो ए को भ्यालु लिएर आएर मैले यहाँ इक्वेसन 2 जुन छ यसमा चाहिँ मैले सब्सटिट्युट गर्छु। ए को ठाउँमा कति राख्न पाएँ मैले 40 माइनस 8d राख्न पाउँछु, प्लस 28d equals to 60 हुन्छ। और यहाँनिर के भयो त भन्दा 40 माइनस र प्लस गर्दाखेरि माइनस भयो, 28 माइनस 8 गर्दाखेरि प्लस 20d हुनुभयो, ठुलोको साइन प्लस छ त्यही भएर, और इक्वल्स टु 60। अब यो 40लाई हजुरले आरएचएसमा लिएर जानुहुन्छ भने 20d equals to कति हुन्छ त भन्दाखेरि 60 माइनस 40 हुन्छ। और के त भन्दा 20d equals to 60 minus 20 भनेको कति हो 20 हो। Therefore the required value of d is equals to कति हुन्छ 20 डिभाइड बाई 20, यानि कि हाम्रो d को भ्यालु आयो 1। यो d लाई लिएर गएर यदि मैले इक्वेसन 1 मा अब राख्छु भने from equation 1 a is equals to कति राख्न पाइन्छ अरे 40 माइनस 8d, d भने 1। अब 40 माइनस 8 हुने बित्तिकै हाम्रो भ्यालु आयो a को भ्यालु 32 हो। a को भ्यालु कति आयो त भन्दाखेरि 32 आयो। अब यो भ्यालुलाई लिएर गएर हामीले के निकाल्न सक्छौँ त भन्दाखेरि सम। अब समको लागि के गर्न सकिन्छ, finally sum of first 30 term भनेको छ नि त क्वेसनले होइन। फाइनली सम अफ कतिवटा टर्म त भन्दाखेरि फर्स्ट 30 टर्म्स हो। Sum of first 30 terms निकाल्नको लागि के गर्नु पर्यो त भन्दा S30 निकाल्नु पर्यो, S30 है। अब फर्मुला के थियो n by 2 2a plus n minus 1 into d थियो, 2a plus n minus 1 times of d थियो। अब n भने हाम्रो अहिलेको केसमा 30 छ भनेपछि यहाँ 30 बाई 2 राख्नु पर्यो। अनि 2 इन्टु ए को भ्यालु हामीसँग कति लिएर आएको छौँ अरे भन्दा 32 लिएर आएको छ, ए को भ्यालु 32 हुने भयो, plus n minus 1, n भनेको 30 minus 1 times of d भनेको कमन डिफरेन्स कति दिएको छ? 1 दिएको छ। सो यसलाई ब्राकेट क्लोज गरौँ। 30 डिभाइड बाई 2 भनेको 15 भयो, 2 इन्टु 32 भनेको 64 प्लस 30 माइनस 1 भनेको कति भयो? 29, 1 जा 29 हुने भयो, ठिक छ। अब हामीले गर्नु पर्यो भने कति हो त भन्दाखेरि 64 प्लस 29 गर्दाखेरि हाम्रो जे भ्यालु आउँछ त्यसलाई 15ले मल्टिप्लाई गर्नु पर्यो। 15 इन्टु यो जोड्दाखेरि कति आयो भन्दाखेरि 93 आयो। अब 93 इन्टु हामीले गर्नुपर्ने 15, त्यो गर्दाखेरि हाम्रो भ्यालु आउँछ कति भन्दाखेरि 1395 हाम्रो भ्यालु आयो। So this is what we needed. अब यो हाम्रो एन्सर यही नै भयो, ठिक छ। अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। हाम्रो नेक्स्ट क्वेसनमा के छ भन्दा the sum of the first six terms of an AP is 42 अरे। पहिलो सुरुको छवटा टर्म्सहरूलाई जोड्दाखेरि होइन, T1 plus T2 plus T3 plus T4 plus के त भन्दाखेरि T5 plus T6 है त। यो छवटा टर्म जोड्दाखेरि रिजल्ट कति आइरहेको छ अरे? 42। यानि कि सर्टकट लेख्ने हो भने S6 को भ्यालु कति दिएको छ भन्दाखेरि 42 दिएको छ। And the ratio of the 10th and the 30th term is 1:3. 10th term भनेको T10 र 30th term भनेको T30 is equals to कति दिएको छ अरे भन्दा 1/3 दिएको छ। अनि सोधेको छ find the first term and the 13th term of the sequence. अब हेर्ने फर्स्ट टर्म त ए को भ्यालु सोध्यो, यो कुरा बुझिन्छ फर्स्ट टर्म भने। अब 13th term भनेको त T13 हो नि त, हामीलाई फाइन्ड गरेको गर भन्न खोज्या। T13 को भ्यालु के हो त भन्दा a plus 12 d हो कि होइन? T13 भनेको a plus 12 d हो। ए को भ्यालु त हामीले निकाल्छौँ भने किनकि यहाँ निकाल भनेको छ। भनेपछि अब d को भ्यालु हामीलाई थाहा नभएसम्म T13 को भ्यालु त नआउने भयो। सो हामीले फर्स्टमा के के निकाल्नु पर्दो रहेछ भन्दा ए र d को भ्यालु ननिकालेसम्म हामीलाई काम छैन। So we want to find the value of A and D first. त्यसलाई कसरी निकाल्ने? पहिला दिएको चिज, अब यो दुईटा मात्र चिज दिएको छको मतलब के हो? यो दुईटा चिजबाट नै हामीले त्यो दुईटा भ्यालु निकाल्न सक्छौँ होइन, त्यही भएर त दुईटा चिज दिएको हो नि त। सो अब हामीले यो दुईटा चिजलाई प्रयोग गर्न सक्नु पर्यो है। एक काम गरौँ, यसलाई चाहिँ मैले यसरी यतापट्टि राखिदिन्छु, ठिक छ। ल, अब मैले S6 को लागि फर्मुलामा जान्छु। अब एसएन को फर्मुला के थियो अरे भन्दाखेरि n by 2 2a plus n minus 1 into d थियो, right? 2a plus n minus 1 times of d यही थियो है। ओके, सो अब यहाँनिर 6 हुँदाखेरि एनको ठाउँमा कति हुने भयो? 6 by 2 2a plus 6 minus 1 into d equals to कति हुने भयो? 42 हुने भयो। यो भनेको 3 आयो, 2a plus 6 minus 1 भनेको 5 इन्टु कति भयो त भन्दाखेरि d भयो, अनि इक्वल्स टु 42। यो 3लाई यतातिर डिभिजनमा फालिदिने हो भने 2a plus 5d equals to 42 divide by के हुन्छ? 3, किनकि त्यो मल्टिप्लिकेसनमा छ। सो यतातिर आउँदाखेरि डिभिजनमा आउँछ। देयरफर के आयो त भन्दा 2a plus 5d equals to 42 divide by 3 भन्दाखेरि कति आयो? 3 1 जा 3, 1 क्यारी गयो, अनि 3 4 जा 12, सो 14 3 जा 42 भएछ। अब के गर्न मिल्छ भन्दाखेरि 2a equals to 14 minus 5d हुन्छ, और a is equals to कति हुन्छ भन्दा 14 minus 5d by 2 गर्दाखेरि ए इक्वेसन यसलाई 1 बनाउन मिल्छ। अब अल्सो अब यहाँ आउँदा T10 by T30, T10 भनेको कस्तो हुन्छ भन्दा a plus 9d भयो, डिभाइड बाई T30 भनेको के हो त भन्दा एक स्टेप सानो यानि कि 29d। तर मिन M30 भनेको फेरि भए फेरि हाम्रो a plus 30d नै हुन्थ्यो नि, ख्याल गर्नुपर्छ। मिन हुँदाखेरि जे छ त्यही हुन्छ, टर्म्स हुँदाखेरि एउटा घट्छ, एक स्टेप घट्छ। टर्म्स र मिनमा ख्याल गर्नुपर्ने यो डिफ्रेन्स एकदम दिमागमा राखौँ है। यो भयो इक्वल्स टु कति छ? 1 बाई 3। अब क्रस मल्टिप्लाई गरौँ त, 3ले यतातिर मल्टिप्लाई गर्दा 3 into a plus 9d हुन्छ र यतापट्टि 1ले मल्टिप्लाई गर्दा 1 into a plus 29d हुन्छ। और यसलाई के गर्न मिल्छ? 3a plus 9 3 जा 27d equals to a plus यो कति हुन्छ त भन्दाखेरि 29d हुन्छ, ठिक। अब हेर्नु, यसलाई लेफ्ट ह्यान्ड साइडतिर लिएर जाने हो भने त्यो नेगेटिभ हुन्छ। सो 3a minus a, अब 27लाई राइट ह्यान्ड साइडमा लिएर जाँदाखेरि त्यो पनि माइनस हुन्छ, 29d minus 27d हुने भयो। यो भनेको 2a हुन्छ, 29 माइनस 27 भनेको कति आयो त भन्दाखेरि 2d आयो हो, 27 यहाँ 2 आयो। अब यसरी हेर्दाखेरि ए र डीको भ्यालु त सेम आयो, ए र डी को भ्यालु सेम आयो भनेपछि इक्वेसन 1बाट ए को भ्यालु ल्याएर यहाँ राखिदिउँ त के हुँदो रहेछ? ए को भ्यालु कति छ? 14 minus 15 d, or ए को भ्यालु कति छ? 14 minus 5 d by 2 is equals to d। कहाँबाट हामीले यो भ्यालु कहाँबाट लिएर आएको अरे भन्दाखेरि फ्रम इक्वेसन 1बाट लिएर आएको भ्यालु हो। भनेपछि क्रस मल्टिप्लाई गर्दा कति हुन्छ? 14 minus 5 d is equals to 2d हुने भयो। यो 5 डीलाई यता आरएचएसमा लिएर जाऊँ, 14 equals to 2d plus 5d हुन्छ। 5 प्लस 2 गर्दाखेरि कति आयो त भन्दाखेरि 7d आयो, यानि कि डी को भ्यालु आयो कति? 14 divide by 2 equals to 7। अब डी को भ्यालु 7 आयो भन्नु र ए को भ्यालु 7 आयो भन्नु कुरा सेम हो कि होइन? किनकि हामीलाई के दिएको छ? ए इक्वल्स टु त डी दिएको छ नि त। सो देयरफर हामीले के भन्न पाइँदो रहेछ भन्दाखेरि therefore a equals to d is equals to 7। Finally हामीलाई के सोधेको थियो अरे भन्दा T30 सोधेको थियो नि त। फाइनल्ली T30 equals to हामीलाई क्वेसनले हेर्नु त यहाँनिर सोधेको थिएँ नि त, ए सरी 13th term सोधेको रहेछ क्वेसनले, यहाँ 13th term सोधेको छ भनेपछि finally T13 equals to a plus 12 d गरेर ए को भ्यालु हाम्रो 7 आयो, प्लस फेरि 12 इन्टु 7 गरेर जति आउँछ त्यो हाम्रो के भयो त भन्दा एन्सर भयो। ठिक छ, अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। अब हामी बल्ल ज्योमेट्रिक प्रोग्रेसनमा सुरु गर्दैछौँ। अहिलेसम्म हामीले के अर्थमेटिकमा के के क्वेसन गऱ्यौँ? अर्थमेटिकको जेनरल एकदम भेरी बेसिक जेनरल टर्म निकाल्ने क्वेसन पनि गऱ्यौँ, अर्थमेटिकको मिन वाला क्वेसन पनि गऱ्यौँ, अर्थमेटिकको समवाला क्वेसन पनि गऱ्यौँ। अब हामी ज्योमेट्रीको पनि त्यसरी नै ज्योमेट्रीको जेनरल टर्मवाला क्वेसन गर्ने, ज्योमेट्रीको मिनवाला क्वेसन गर्ने, ज्योमेट्रीको समवाला क्वेसन गर्ने, तिनटै क्वेसन गरिसकेपछि हामी अब ओल्ड is गोल्डको क्वेसनमा जान्छौँ है। ल पहिला बेसिक बुझौँ न, बेसिक बुझौँ, बेसिक बुझेपछि र पो त अरू बुझिन्छ। Find the three terms of a GP whose three तिनवटा टर्म्स निकाल्नु, ज्योमेट्रिक प्रोग्रेसनमा भएको तिनवटा टर्म हामीलाई निकाल्नु पर्नेछ जसको कमन रेसियो 5 र फर्स्ट टर्म 2 दिएको छ। भनेको ज्योमेट्रिक प्रोग्रेसनमा हुने T1, T2 र T3 को भ्यालु क्यालकुलेट गर्नुपर्नेछ। र T1 को भ्यालु हामीलाई थाहा छ ए हो। यदि हामी मेरो भिडियो अगाडिको भिडियो पनि हेर्नु भएको छ भने हजुरलाई थाहा हुन्छ T1 भने ए हो, T2 भने हजुरको AR हुन्छ र T3 भने के हुन्छ अरे भन्दाखेरि AR square हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। ल अब सबैको भ्यालु निकाल्नु छ। फर्स्ट टर्म हामीलाई कति दिएको छ? 2, भनेपछि ए को भ्यालु त सिधै 2 आइहाल्यो। अब सेकेन्ड टर्म भनेको AR छ, ए को भ्यालु 2 दिएको छ, आर भने कति दिएछ क्वेसनले? रेसियो is 5 भनेपछि 5 भयो, 5 2 त कति हुने भयो? 10 हुने भयो। फेरि AR square, ए भनेको त 2 नै भयो, आर स्क्वायर भनेको 5 को स्क्वायर हुने भयो, यानि कि 2 इन्टु 25 हुने भयो, 2 इन्टु 25 भनेको 50 हुने भयो। हाम्रो एन्सर कति हुने भयो? 2, 10 र 50 हुने भयो है। सो हाम्रो एन्सर यसको यही हो। इजी छ नि त, इजी सिक्ने हो नि त, पहिला इजी सिक्दै जाने हो नि त। अब के छ? If the fourth and the eighth term, अब दुईटा टर्म दिएको छ, फोर्थ र eighth of a geometric progression are 24 and 384 respectively, find the 12th term. 12th term को लागि भनेको अर्थ T12 निकाल भने हो। T12 भनेको अर्थ AR को पावर 11 हो। जब हजुरलाई A र R को भ्याल्यु नै थाहा छैन हजुरले यो क्यालकुलेट गर्न सक्नुहुन्न। So that means we want to calculate A र R। जहिले पनि कुरा के विचार गर्नु पर्यो भन्दा मलाई क्वेसनले सोधेको के छ, त्यो सोधेको चिज निकाल्नको लागि मलाई के के चाहिन्छ र त्यो जुन चिजहरू चाहिन्छ त्यो मलाई अभाइलेबल छ कि छैन। यदि मलाई अभाइलेबल छ भने भेरी ग्रेट, डाइरेक्ट क्यालकुलेट गरिदिनु। यदि छैन भने त्यसलाई मैले कसरी निकालौँ, इक्वेसन बनाएर सल्भ गरेर निकालौँ कि सब्सटिट्युट गरेर, कसरी हुन्छ? You have to use your brain on that part, okay. So अब यहाँनिर त्यो ब्रेन युज गर्नको लागि अलिकति प्र्याक्टिस नभइकन आउँदैन है, क्वेसनसँग खेल्न सक्नुपर्छ। सो गिभन हामीलाई के दिएको छ अरे? फोर्थ टर्म दिएको छ। फोर्थ टर्म यानि कि T4 is given, that is equals to how much? 24. And eighth term is given, that is T8 equals to 384. अब हेर्नु त T4 भने के अरे भन्दाखेरि AR को पावर 3 हो कि होइन? T4 भने होइन, ज्योमेट्रीको एकचोटि टिएन टर्मको मैले फर्मुला रिपिट गरिदिन्छु। यहाँ टिएन टर्मको formula AR power n minus 1 हो। एन हुँदा यहाँ एन छ। अब T4 हुँदाखेरि यहाँ के हुने भयो? AR को पावर एन को ठाउँमा आउने भयो 4 माइनस 1, यानि कि AR को पावर 4 माइनस 1 भनेको कति हुने भयो? 4 minus 1 3। So T4 हुँदाखेरि AR cube आउने भयो इक्वल्स टु 24। और यसरी बुझौँ, A equals to 24 divide by R cube, equation 1 यसलाई भनौँ। अब T8 भने फेरि कसरी हुन्छ? यसरी नै T4 हुँदा 3 आयो भने 8 हुँदा 7 आउँछ। सो AR को पावर 7 इक्वल्स टु 384 है। अब AR को पावर 7 भनेपछि अब ए को भ्यालु हामीले कति निकालेको इक्वेसन 1बाट? 24 बाई are को पावर 3 इन्टु are को power 7 as it is is equals to 384। हामीले यो कहाँबाट ल्याएको अरे भन्दाखेरि फ्रम इक्वेसन 1बाट हामीले लिएर आएको चिज हो यो। अब हेर्नु त, यो 24 एज it is नै छ, आर को पावर यो 3 डिभिजनमा छ भनेपछि यो तिनवटा यो काटेर यहाँ रहेको कति चारवटा बाँकी रह्यो। So r power 4 equals to 384 भयो। यहाँ दुईवटा इक्वल्स टु राख्न पाइँदैन। और आरको power 4 equals to 384 divide by 24 हुनु पर्यो। सो 384 divide by 24 गर्दाखेरि हाम्रो भ्यालु भनेको कति आउँछ? 16 आउँदो रहेछ। आरको power 4 equals to 16 और r equals to कति लेख्न पाइयो? 4 इक्वल्स टु 16लाई 2 को पावर 4 लेख्न पाइयो। Therefore r को भ्यालु कति आउँछ त भन्दा 2 आउँछ। हो, रेसियोको भ्यालु आयो नि त। तर हामीलाई त के केसको भ्यालु चाहिएको छ? एउटा r को भ्यालु, अर्को a को भ्यालु। r को भ्यालु आयो, अब a को भ्यालु निकाल्ने। त्यो निकाल्नको लागि यो भ्यालु लगेर इक्वेसन 1 मा राखिदिने। So from equation 1 a equals to 24 by r cube, यानि कि 24 बाई r भनेको 2 को क्युब। अब 2 24 बाई 8 भनेको 8 3 जा 24। सो a को भ्यालु आयो 3, r को भ्यालु आयो 2। अब हामीले त T12 त मजाले निकाल्न सक्छौँ नि त। फाइनल्ली के लेख्न सकिँदो रहेछ? फाइनल्ली T12 equals to AR को पावर 11, यानि कि a को भ्यालु भने कति आयो अरे? 3 आयो, इन्टु r भनेको 2 आयो, पावर 11। सो यसलाई क्यालकुलेट गर्नको लागि कति चाहियो? 3 इन्टु 2 पावर 11 गर्दाखेरि हाम्रो 6144 आयो भ्यालु है, 6144। So this is what we needed. यो हाम्रो एन्सर हो। र अब यो हाम्रो यो क्वेसन छ। यो क्वेसनमा चाहिँ हेरौँ त के दिएको छ भन्दाखेरि if sixth and the ninth term of a GP are 1 and 8 respectively, which term of the sequence is 64 भनेर सोधेको छ हामीलाई। यानि कि हामीलाई के दिएको छ भन्दा एउटा सिक्वेन्स छ है, एउटा सिक्वेन्स हामीलाई गिभन छ। त्यो सिक्वेन्सको छैठौँ पोजिसनमा आउने जुन छ नि 1 2 3 4 5 6, यो छैठौँ पोजिसनमा जुन नम्बर छ त्यो नम्बर भने 1 रहेछ अरे। त्यसै गरेर छैटौँ, सातौँ, आठौँ, नौ, यो नाइन्थ पोजिसनमा जुन छ त्यो भनेको 8 रहेछ अरे। हो, यसरी नै यो जुन 64 छ त्यो 64 कुन पोजिसनमा छ, कतिौँ पोजिसनमा छ, त्यसको एन हामीलाई पत्ता लगाउनु छ। एन भने के हो भनेर फाइन्ड आउट गर्नु छ। अब एन पत्ता लगाउनको लागि हेर्नु त, अब यसरी मान्छौँ हामीले के मान्छौँ त भन्दा यो 64 चाहिँ अब कहाँ छ कहाँ छ हामीलाई थाहा छैन नि त, कुनै न कुनै पोजिसनमा होला। भनेपछि हामीले के गर्छौँ भन्दा यो let suppose nth पोजिसनमा छ भने यसलाई हामीले टिएन टर्म मानेर अगाडि बढ्छौँ। के टिएन टर्म मानेर अगाडि बढ्छौँ भनेपछि टिएन टर्मको फर्मुला हामीले लाउनु पर्यो पक्कै पनि। टिएन टर्मको फर्मुला त हाम्रो के हो त ज्योमेट्रिक सिक्वेन्समा एआरको पावर एन माइनस 1 हो। अब टिएनको भ्यालु 64 त छ। अब ए र आरको भ्यालु थाहा नभएसम्म, ए र आरको भ्यालु थाहा नभएसम्म एनको भ्यालु त थाहा हुँदैन। जहिले पनि यसरी बुझ्नु क्या, सिक्वेन्स मैले के के निकाल्नुपर्छ भन्दाखेरि हजुरलाई दिएको इक्वेसनमा अननोन कतिवटा छ, थाहा नभएको चिज कतिवटा छ। अब तिनवटा भएको इक्वेसन हो भने कम्तीमा पनि हजुरलाई दुईटा चिज थाहा भएकै हुनु पर्यो, एउटा थाहा नभएको आफै निस्किन्छ हैन। कि त जस्तै कि मानिलिनु ए, आर र एन, यो तिनवटा चिज मध्येबाट हजुरलाई जे पनि निकाल्न भनेको होस्, फर्स्ट टर्म निकाल्न भनेको होस् अथवा रेसियो निकाल्न भनेको होस् अथवा नम्बर अफ टर्म्स निकाल्न भनेको, यसमा चाहिँ हजुरले के बुझ्नु पर्यो, यो तिनवटा फर्मुला युज भइरहेको छ भने हजुरलाई यो दुईटा चिज थाहा छ कि नै, अथवा ए र एन कम्तीमा पनि दुईटा चिज हजुरलाई थाहा भएकै हुनु पर्यो कि। अब यहाँनिर ए पनि थाहा छैन, आर पनि थाहा छैन, एन पनि थाहा छैन, के पनि थाहा छैन भने चाहिँ म कसरी निकाल्ने त, निकाल्न मिलेन नि त। हो, त्यही भएर अब हामीले पहिला सुरुमा के र के को भ्यालु निकाल्छौँ, ए र आरको भ्यालु निकाल्छौँ। त्यो कसरी भन्दा अब यसरी यसरी भन्नु मन लाग्यो। अब टी6 भने कसरी छ, अब टी6 को भ्यालु छ 1, टी6 यानि कि एआरको पावर 5 भयो हैन, एआरको power 5 equals to 1 or A equals to 1 by R power 5, यसलाई इक्वेसन 1 मार्क गर्न मिल्छ। अल्सो T9 भनेको चाहिँ कति दिएको छ र T9 equals to 8। T9 भनेको के हो त भन्दा एआरको पावर 8, 9 हुँदा 8 हुने भयो, इक्वल्स टु 8 हुने भयो। अब ए भनेको भ्यालु कति छ यहाँ 1 बाई आर पावर 5 छ इन्टु आरको पावर 8 नै हुने भयो, इक्वल्स टु 1। कहाँबाट आएको त भन्दाखेरि फ्रम इक्वेसन 1 हामीले ल्याएको भ्याल्यु हो यो चाहिँ। अब यो 5 र 8 र 5 काट्दाखेरि कति हुन्छ भन्दाखेरि यहाँ 3 हुने भयो। R cube is equals to 8 यानि कि 2 क्युब लेख्न पाइयो, देयरफोर आरको भ्यालु आयो 2। अब यो भ्यालुलाई लिएर गएर राख्नु पर्यो कहाँ भन्दा एमा। From 1 A equals to 1 by r को पावर 5 यानि कि 1 बाई 2 को पावर 5 यानि कि 1 बाई 32 आयो। ए को भ्यालु आयो कति 1 बाई 32, आर को भ्यालु आयो कति भन्दा 2। अब बल्ल हामी कहाँ जान्छौँ भन्दाखेरि यो कुरामा जान्छौँ है, हामी बल्ल यो कुरामा जाने। अब सिन्स अथवा लेट, यो त यसरी त लेख्न मिलेन नि हैन, यो त बुझाएको कुरा पो भयो त। सो let के त भन्दा Tn term is equals to 64 अरे। अर टिएन टर्म भने के अरे भन्दा एआरको power n minus 1 equals to 64। Or a भनेको कति छ भन्दा 1/32 छ, इन्टु are भनेको हामीलाई क्वेसनले के अरे यहाँ कति निकाल्यौँ भन्दा 2 निकाल्यौँ, 2को power n minus 1 equals to 64 or 2को power n minus 1 equals to यो 32लाई यतातिर पठाउँदाखेरि 64 इन्टु 32। मलाई जे चिज निकाल्न छ, एन निकाल्न छ भने बिस्तारै मैले एनलाई आइसोलेट, एन भएकोलाई बाहेक अरू सबैलाई एकतर्फ पार्ने हो कि मलाई जसको भ्यालु निकाल्न छ त्यसलाई सब एकलौटी पार्ने, अरू सबैले अर्कोतिर पठाउने हो। सरले फाटेको यो लाहा भन्नु मोजा भन्नु आयो, फाटेको पन्जा लाहा भन्नु होला, यो फाटेको पन्जा होइन, यो ग्राफिक ट्याब्लेटमा लेख्ने पेन यस्तै हुन्छ है, पन्जा यस्तै हुन्छ। So 2 power n minus 1 equals to 64 into 32, 64 into 32 गर्दाखेरि हाम्रो भ्यालु आयो 2048। 2048 गर्दाखेरि कति आयो होला भन्दाखेरि 2 को पावर कति गर्दाखेरि आउँछ, कति आउँछ 12 11 गर्दाखेरि आउँछ, 11 गर्दा आउँछ, 2 को पावर 11 गर्दा ठ्याक्कै मिल्दो रहेछ। 2 power n minus 1 equals to 2 power 11। अब इन्डिसेसको रुलले हामीलाई के भन्छ भन्दा ए को पावर m equals to a को पावर n, यदि बेस सेम छ र पावर बेस सेम छ र इक्वल छ भने तिनीहरूको पावरहरू पनि अटोमेटिकली इक्वल हुनैपर्छ भन्ने रुल हाम्रो इन्डिसेसले दिन्छ। सो त्यही नै हो, n minus 1 equals to 11 हुनु पर्यो, अर n equals to 1लाई यतातिर लिएर जाँदाखेरि 11 plus 1, therefore the value of n equals to कति आयो त 12 आयो। हाम्रो एन्सर यो हो। जाउँ अब हामी नेक्स्ट क्वेसनतर्फ। हामीलाई यहाँ दिएको छ the third term of a GP is 27 times the sixth term and fourth term is 9, find the series भनेको छ। यो क्वेसन चाहिँ म हजुरलाई नै छोड्छु। अब के छ थर्ड टर्म, म हिन्ट चाहिँ दिन्छु। T3 equals to 27 times भनेको 27 times of sixth term भनेको T6, or यसरी बुझौँ T3 भने AR को power 2 equals to 27, T6 भनेको AR को पावर 5, ए काटियो किनकि मल्टिप्लिकेसनमा छ, और आर को पावर 2 छ, यो 5 यतातिर जाँदाखेरि कति हुन्छ भन्दाखेरि यहाँनिर डिभिजनमा यसरी लिएर जाऊँ, यसलाई यतातिर लिएर जाऊँ है त। के लिएर जाऊँ भन्दा 27लाई यता लिएर आऊँ, 1 बाई 2, यो 27 यतातिर आउँदाखेरि डिभिजनमा आउँछ, इक्वल्स टु आरको पावर 5, यो आर स्क्वायर यतातिर आउँदाखेरि आर स्क्वायर डिभिजनमा आउँछ। 1/27 भनेको 3 को पावर 3 हो, अनि इक्वल्स टु आरको पावर यो काटिँदाखेरि यहाँ 3 भयो, आरको पावर कति हुने भयो 3। और यसरी बुझौँ, यसलाई जाँदाखेरि 3 को पावर माइनस, अब हेर्नु है त, यसलाई आर को भ्यालु जुन छ यसलाई 1/3 को whole power 3 equals to R power 3 लेख्न पाइयो। There for आरको ए हिन्ट दिन्छु भन्दा भन्दा एन्सरै गरेको छु। आरको भ्यालु निकालेँ, अब यो आफै निकाल्नु है। फोर्थ टर्म is 9 छ भनेपछि T4 equals to 9 छ। यहाँबाट हजुरले ए को भ्यालु के हुन्छ निकाल्नु, T4 भने एआर क्युब हुने भयो, एआरको भ्यालु पुट गरेर ए को भ्यालु निकाल्नु। अनि निकालिसके पछाडि फाइन्ड the series भनेको छ। सिरिज जहिले पनि हजुरको प्लसको यसमा यसरी अगाडि गर्छ। अब हामीलाई लास्ट कहाँसम्म पुग्ने नदिएपछि तिनवटा टर्म निकालेर डट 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 गर्दै हुन्छ। सो T1 निकाल्नु, T2 निकाल्नु र T3 निकाल्नु है त। Okay, so let us move on forward. अब हामी समतिर आयौँ। The sum of three numbers in a geometric progression is 38. Find their product is 1728. Find the number भनेको छ। भनेपछि कुनै पनि तिनवटा नम्बर, कुनै पनि ज्योमेट्रिक प्रोग्रेसनमा हुने कुनै पनि तिनवटा नम्बर, यस्तो नम्बर लिनु पर्यो, यस्तो नम्बर छ अरे जसको सम चाहिँ 38 हुन्छ र त्यही नम्बरलाई मल्टिप्लाई गर्दा यति हुन्छ अरे। भने पछाडि अब हामीले के गर्छौँ त भन्दाखेरि let the three terms be, let the three terms, अब हामीले जे पढाएको थियो त्यही नै, three terms be T1, T2 and T3 such that अब तिनीहरूको सम भनेको A plus AR plus AR square equals to कति छ 38 छ। हो, अब यहाँबाट यो 38 भयो। अब अल्सो एन्ड अब पछाडिको सेकेन्ड क्वेसनको पछाडिको पार्टले हेर्दाखेरि कति छ, तिनीहरूको product A into AR into AR square equals to कति छ त भन्दाखेरि हाम्रो 1728 छ।
और यसरी हेर्नु, तिनवटा ए छ, a into a into a भनेको ए क्युब भयो, आरको पावर 1, 1 प्लस 2 गर्दा 3 a cube r cube equals to 1728 हुने भयो। तिनवटा ए मल्टिप्लाई गर्दा ए क्युब, तिनवटा आर मल्टिप्लाई गर्दा आर क्युब। और यसरी बुझौँ, एआरको यसलाई होल क्युब दिन पाइयो, इक्वल्स टु 1728 भयो। यो क्युब हटाउनका लागि हामीले के गर्न सक्छौँ त भन्दा AR equals to cube root of 1728 गर्न सक्छौँ है। और एआरको भ्यालु हेर्ने हो भने क्युब रुट अफ कति भनेछ, क्युब रुट अफ 1728 गर्दाखेरि हाम्रो भ्यालु आउँदो रहेछ 12। सो एआरको भ्यालु कति आयो त? 12 आयो। और यसलाई एआरको भ्यालु 12 आयो, यसलाई पनि एउटा इक्वेसन मानौँ, अथवा ए को भ्यालु यहीँबाट कति निकाल्न मिल्दो रहेछ, 12 बाई are. यो दुइटै चिजलाई मैले इक्वेसन बनाइनँ, तर यो दुइटै चिजलाई चाहिँ नोटिस गर्न पर्यो। एउटालाई इक्वेसन बनाएपछि अर्कोलाई बनाए पनि केही प्रब्लम त हुँदैन उनीहरूलाई। अब यहाँ जतिवटा इक्वेसन बनाउनु पाइन्छ क्या, म्याथमा फाइदा त्यही छ। अब यहाँ हेर्नु, सम हामीलाई यो दिएको छ कि छैन? सम हामीलाई यो दिएछ भने ए को ठाउँमा मैले कति राख्न पाएँ? ए को ठाउँमा 12 बाई are राख्न पाएँ, प्लस यो एआर भनेको त एआरको भ्यालु कति आयो यहाँ? 12। सो डाइरेक्ट मैले 12 लेखिदिन्छु। एआर स्क्वायरलाई त मैले एआर डट are लेख्न पाउने किन त? Is equals to 38। अब 12 बाई are भयो, प्लस 12 छ। यो एआर भनेको फेरि यहाँ कति आयो? 12 नै आयो। पछाडिको डट आरलाई मैले चलाइनँ, जस्तोको त्यस्तै नै राखेँ। मैले फेरि एलाई चाहिँ चेन्ज गरेँ, आरलाई किन चेन्ज गरिनँ भन्दा मलाई आरको भ्यालु निकाल्नु पर्ने छ, त्यही भएर भए जतिको इक्वेसनलाई आरको टर्ममा नै राख्दैछु मैले। अब कि त भने हजुरले सबैलाई एकै टर्ममा राखे पनि भयो, फर्स्टमा एको भ्यालु निकाले पनि हुन्छ होइन। सो त्यो भयो। अब हामीले यहाँ लिनुपर्ने भनेको एलसिएम लिकौँ। अब यहाँनिर के हुन्छ भन्दाखेरि 12 बाई अब एलसिएम are लिँदाखेरि सबै यसको डिनोमिनेटर 1, यसको डिनोमिनेटर 1 हुने भयो भनेपछि यो आरले यहाँ मल्टिप्लाई गर्छ, 12 into r 12 r plus यो आरले फेरि यहाँ मल्टिप्लाई गर्दा 12 r square equals to 38 हुने भयो। अब क्रस मल्टिप्लाई गर्दा कति हुने भयो त भन्दा 12 r square plus 12 r plus 12 equals to 38 r हुने भयो हो। सबलाई एकतिर लिएर आउँदाखेरि कति हुन्छ? 12 r square plus 12 r minus 38 r plus 12 equals to 0 हुने भयो। ओके, यहाँबाट अब के गर्न मिल्छ भन्दाखेरि 12 r square plus 12 r minus 38 r गर्दाखेरि हाम्रो माइनस प्लस माइनस नै हुने भयो। ठुलोको अगाडि माइनस छ भनेपछि यहाँनिर यो कति आयो त भन्दाखेरि 26 आयो हो, minus 26 r plus 12 equals to 0 आयो। अब हामीलाई यो फ्याक्टराइजेसनको टर्म्समा आएको छ। फ्याक्टराइजेसनको टर्म्समा आयो भनेपछि मल्टिप्लाई गर्दाखेरि कति हुनु पर्यो भन्दाखेरि हाम्रो 12 2 24 हुनु पर्यो होइन, 144 हुनु पर्यो। 12 इन्टु 12 भनेको 144, मिड टर्म फ्याक्टराइजेसन गर्ने कि मल्टिप्लाई गर्दा 144 हुनु पर्यो र प्लस गर्दा 26 पनि हुनु पर्यो। सो अब त्यसको लागि हामीले प्राइम फ्याक्टराइजेसन मेथड युज गरे पनि भयो। 2 7 जा 14, यो भएन अझै। सो 2 3 जा 6, 2 6 जा 12, प्लस गर्दा 26 आउनु पऱ्यो भनेपछि 26 भन्दा त्यो नम्बर सानो छ भनेर बुझ्नु पऱ्यो होइन। सो 2 यहाँनिर आयो कति, 2 18 जा 36। अब यहाँ हेरौँ त, 2 2 जा 4, 2 जा 8 भनेपछि 18 प्लस 18 इन्टु 8 भनेको 144 पनि आइरहेछ र 18 र 8 जोड्दाखेरि कति पनि आइरहेको छ भन्दा 26 पनि आइरहेछ। भनेपछि हाम्रो काम त बन्यो। सो यसलाई के गर्न पाइयो, 12 r square minus r 26 को ठाउँमा 18 प्लस 8 राख्न पाइयो प्लस 12 इक्वल्स टु 0। अब यहाँनिर के छ, 12 r square minus 18 r अनि minus plus minus 8 r plus 12 equals to 0। अब 12 र 18 मा दुइटैलाई डिभाइड जाने सबैभन्दा ठुलो नम्बर के हो त भन्दाखेरि 6 हो। सो मैले 6 लिएँ कमन, अनि रको आर छ, आर पनि कमन लिन मिल्यो। 6 2 जा 12, एउटा आर बाँकी भयो, माइनस 6 3 जा 18, आर आइसक्यो। यिनी 8लाई र 12लाई दुइटैलाई डिभाइड खाने सबैभन्दा ठुलो नम्बर भनेको 4 हो, त्यही भएर 4 कमन आयो। 4 कति जा 8 भन्दा 2 जा 8, आर रह्यो, माइनसले यो प्लसलाई माइनस नै बनाउँछ। सो यो भयो 4 3 जा 12 इक्वल्स टु। जहिले पनि कमन लिँदाखेरि विचार गर्नु पर्यो, सब दुइटैलाई डिभाइड जाने ठुलो खालको नम्बर चाहिँ हामीले लिनुपर्ने हुन्छ क्या, दुइटैले डिभाइड जाने ठुलो नम्बर है। अब यहाँ के छ भन्दा 2 आर माइनस 3 एउटा कमन आयो, अर्को के छ त भन्दा 6 r minus 4 equals to 0 आयो। यो भनेको के भयो त भन्दा आइदर अर्को केस आयो, आइदर के भयो त भन्दा 2 r minus 3 equals to 0, that is 2r equals to 3, therefore r को भ्यालु आयो 3 by 2, or 6r minus 4 equals to 0, 6r equals to 4, r equals to 4 by 6, यानि कि 2 2 जा 4, 2 3 जा 6, यानि कि r को भ्यालु 2 बाई 3 आयो है। कि त 3 बाई 2 कि त 2 बाई 3। अब r को भ्यालु दुईटा आयो, r को भ्यालु दुईटा आउने बित्तिकै अब हेर्नु त यहाँ a को भ्यालु के थियो, यहाँनिर हेर्नु त a को भ्यालु कति छ, दुईटा छ। अब r को भ्यालु दुईटा छ, when r is equals to एउटा छ 2 बाई 3, अर्को छ कति r by 2, when 2 by 3 when r equals to 3 by 2, दुईटा आइरहेछ नि। R equals to 2 by 3 हुँदाखेरि a को भ्यालु कति हुन्छ भन्दा 12 बाई r भनेको कति छ 2 बाई 3 हुने भयो। अब यहाँ त अब यसलाई मल्टिप्लाईमा गर्दाखेरि कति हुन्छ 12 इन्टु 3 बाई 2 हुने भयो। यो डिभिजनलाई मल्टिप्लाईमा चेन्ज गर्दाखेरि यो त उल्टिने भयो। सो 2 6 जा 12, 6 3 जा 18, ए को भ्यालु 18 आयो। अब r को भ्यालु 3 बाई 2 राख्दाखेरि a को भ्यालु कति हुन्छ भन्दा 12 डिभाइड बाई 3 बाई 2 हुन्छ, यानि कि 12 इन्टु कति हुने भयो भन्दाखेरि ठ्याक्कै यो उल्टिने भयो, 2 बाई कति हुन्छ 3, 3 4 जा 12, 4 2 जा 8 हुने भयो। अब एकचोटि r यो हुँदा a यो हुने भयो, r यो हुँदा a यो हुने भयो। भनेपछि अब T1 भनेको त हाम्रो अब फाइन्ड the numbers भनेको छ नि त, हामीलाई नम्बर्स भनेको छ। सो T1 को भ्याल्यु a भयो, a भनेको 18 नै भयो यसको लागि है। सो T2 को भनेको के हो त भन्दा AR, AR यानि कि 18 इन्टु r भनेको 2 बाई 3। अब यहाँनिर 6 3 जा 18, सो 6 2 जा यसको भ्यालु आयो 12। अनि T3 भनेको कति त भन्दा AR square यानि कि 18 इन्टु 2 बाई 3 को स्क्वायर। सो अर्को भनेको 18 इन्टु 4 बाई 9, यो 9 2 जा 18, 4 2 जा 8 भनेपछि हाम्रो नम्बर के के आयो भन्दा एउटा 18 आयो, एउटा 12 आयो, अर्को कति आयो त भन्दा 8 आयो होइन। अब यसको लागि हेरौँ, यसको लागि के के आउँछ टिएन टर्म, के अरे नम्बर अफ टर्म्स, तिनवटा टर्म के के हुनसक्छ, एउटा त ए नै भइहाल्यो, 18 नै हुनसक्छ। अर्को T2 भनेको के छ भन्दा AR भयो, आर दुईटा आउने बित्तिकै हाम्रो भ्यालु दुईटा हुन्छ नै, ए भने 18 भयो, आर भनेको कति छ भन्दाखेरि यसको लागि 3 बाई 2 भयो, 2 9 जा 18 भयो, 9 3 जा 27 भयो हो। अब T3 भनेको कति छ त भन्दा AR square यानि कि 18 इन्टु 3 को स्क्वायर बाई 2 को स्क्वायर भने 4 भइहाल्यो। सो 18 इन्टु 9 बाई 4। अब यसलाई के गर्न मिल्छ होला भन्दा 2 2 जा 4, 2 9 जा 18, 9 9 जा 81, 81 बाई 2 आयो। सो यसको लागि चाहिँ हाम्रो तिनवटा टर्म यो भए, ठिक छ। Okay, so this is it. अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। अब फाइन्ड the geometric mean वाला क्वेसन आयो, हामी ज्योमेट्रिक मिनमा आयौँ है त। Find the geometric mean between 20 and 80 अरे। अब ज्योमेट्रिक मिनको फर्मुला हामीसँग के थियो अरे भन्दा ज्योमेट्रिक मिनको कन्सेप्ट फेरि रिभिजन गरिदिन्छु। यदि ज्योमेट्रिक प्रोग्रेसनमा रहेको फर्स्ट र लास्ट टर्मका बिचका नम्बरहरू जति पनि हुन्छ त्यो सबैलाई ज्योमेट्रिक मिन भन्छ। र ज्योमेट्रिक मिन निकाल्ने फर्मुला भनेको स्क्वायर रुट अफ एबी हुन्छ, where A is the first term, B is the last term भन्ने हामीले पढाएको छौँ अगाडिको भिडियोमा। सो यहाँ हेरौँ, गिभन हामीलाई के दिएछ, find the geometric mean between 20 and 80 अरे हो। 20 एन्ड 80 गिभन ए को भ्यालु कति दिएको छ 20, बी को भ्यालु कति दिएको छ 80। अब ज्योमेट्रिक मिन भनेको के अरे भन्दा स्क्वायर रुट अफ एबी यानि कि square root of 20 into B भनेको 80। सो 80 इन्टु 20 गर्दाखेरि कति आयो 1600 आयो। 1600 गर्दाखेरि कति आयो भ्याल्यु 40। सो हाम्रो एन्सर 40 आयो, ठिक छ। अब यहाँ फेरि सेकेन्ड क्वेसनमा हामीलाई के सोधेको छ, यदि 8 x y and 64 भनेको 8 x y and 64 are in geometric progression भनेको यो ज्योमेट्रिक प्रोग्रेसनमा छ अरे। भन्न खोजेको यो ए फर्स्ट टर्म भयो, 64 लास्ट टर्म भयो र यो दुईटा टर्म जो हुन्छन् तिनी भनेका ज्योमेट्रिक मिन्सहरू हुन्। र ज्योमेट्रिक मिन्सहरू भनेको एक्स भनेको हाम्रो फर्स्ट मिन हो, वाइ भनेको हाम्रो सेकेन्ड मिन हो। अब फर्स्ट मिन निकाल्ने फर्मुला, फर्स्ट मिन भन्नु र सेकेन्ड टर्म भन्नु कुरा एउटै हो। अब सेकेन्ड टर्मको फर्मुला त हामीलाई थाहा छ एआर हो। अब ए को भ्यालु त थाहा छ 8, आर को भ्यालु के हो त भन्दा पहिला आर को भ्यालु हामीलाई थाहा हुँदो रहेछ, थाहा पाउनु पर्दो रहेछ। त्यही भएर जहिले पनि सल्भ गर्नुभन्दा अगाडि मलाई दिएको के छ, मलाई सोधेको के हो, सोधेको चिजमा चाहिन्छ के, त्यो विचार गर्नुपर्छ। सो अब यो केसमा यो दुईटा, यो एक्स र वाइ त दुईटा छ नि त, भन्न खोजेको मिन दुईटा छ नि त। सो हामीलाई अब यसलाई क्वेसन गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्दा गिभन फर्स्ट टर्म ए भनेको 8, लास्ट टर्म बी भनेको 64 र नम्बर अफ मिन भनेको कति छ अरे भन्दाखेरि चाहिँ नम्बर अफ मिन यानि कि एनको भ्यालु कति छ, दुईटा छ हो। सो यस्तो केसमा आरको भ्यालु हामीले कसरी निकाल्छौँ अरे भन्दा फर्मुला मैले हिजो दिएको थिएँ नि, आर इक्वल्स टु के त भन्दा बी बाई ए को power 1 by n plus 1। यो एन भने चाहिँ के हो त भन्दा नम्बर अफ मिन हो, नम्बर अफ टर्म्स होइन है, नजोखिम। सो आरको भ्याल्यु इक्वल्स टु बी भने 64 बाई 8 को पावर 1 बाई एन भनेको 2 प्लस 1, यो भनेको 8 8 जा 64 भयो, 1 बाई 3, 8 भनेको कति हो 2 को पावर 3 अनि होल पावर 1 बाई 3 छ, पावर पावर मल्टिप्लाई हुन्छ, 3 3 काटियो, 2 आयो, रेसियोको भ्यालु 2 आयो। रेसियोको भ्यालु 2 आयो भनेपछि अब हामीले त फर्स्ट मिन र सेकेन्ड मिन निकाल भनेको छ। अब हेर्नु त यहाँनिर, सो एक्स भने त हाम्रो फर्स्ट मिन हो नि त, फर्स्ट मिन यानि कि एआर हुँदो रहेछ, एआर ए को भ्यालु 8, आर भने 2, 8 2 जा 16। अनि वाइ भनेको एम2, एम2 भनेको AR square equals to 8 into 4। So हाम्रो भ्यालु यही आयो, सजिलो थियो। Next question. अब हामीलाई यहाँ चाहिँ यो क्वेसन चाहिँ अब हजुरले गर्ने, यही क्वेसनलाई मैले चाहिँ यसरी राखिदिएँ भनौँ न। यहाँ हेर्नु त, यो क्वेसनलाई मैले यदि यस्तो भनिदिएको भए इन्सर्ट टु ज्योमेट्रिक मिन, यो क्वेसनलाई यसरी पनि बनाउन मिल्थ्यो क्या, insert two geometric mean between 8 and 64 भने पनि हजुरले निकाल्ने भनेको फर्स्ट मिन र सेकेन्ड मिन नै हो। यहाँ त एक्स र वाइ राखिदियो र पो त, तर काम त छैन त्यसको। अब यसमा के गर्दैछ, अब यसमा तिनवटा राख्नुभयो, अब M1 M2 M3 निकाल्नु पर्यो। नम्बर अफ मिन कति भयो 3, अनि ए कति भयो 1/4, बी कति भयो 4। यहाँबाट आरको भ्यालु निकाल्नुहोस्। अब बी बाई ए को पावर 1 बाई एन प्लस 1 गरेर एन भनेको कति छ 3, अनि त्यो अनुसारले बी भनेको 4, ए भनेको यो छ भनेपछि यसको भ्यालु 16 को पावर 1/4 आइसक्यो। यस आरको भ्यालु त 2 मैले हेर्दा हेर्दै निकालिसकेँ 2। ल, there are three means between यो फर्स्ट टर्म र यो लास्ट टर्मका बिचमा तिनवटा मिनहरू छन् अरे। यदि दोस्रो मिनको भ्यालु यो हो भने तेस्रो मिनको भ्यालु कति हो पत्ता लगाऊ भनेको छ। सो गिभन यसरी बुझौँ, 1/2 र 1/32 यिनीहरू दुईटा नम्बरका बिचमा तिनवटा टर्म्स, तिनवटा मिन छन् अरे। तिनवटा मिन मध्येबाट दोस्रो मिन भनेको 1/4 भनेको फर्स्ट सेकेन्ड, दोस्रो मिन भने यो भयो, भनेको M2 को भ्यालु कति आयो त भन्दा 1/4 आयो, ठिक छ। अनि हामीलाई सोधेछ फाइन्ड the third mean, यानि कि थर्ड मिन भनेको यसको भ्यालु कति हो पत्ता लगाऊ भनेको छ हो। M3 भनेको के हो, एआर क्युब हो। अब आरको भ्यालु थाहा नभएसम्म हामीले के निकाल्न सक्छौँ त, सक्दैनौँ। भनेपछि अब हजुरले आरको भ्यालु निकाल्न सक्नुहुन्छ। आरको भ्यालु के छ अरे भन्दाखेरि बी बाई ए को पावर 1 बाई एन प्लस 1 छ। अब एनको नम्बर अफ मिन कतिवटा छन्, तिनवटा छन्। एनको भ्यालु हजुरले निकाल्न सकि नै हाल्नुहुन्छ। एनको भ्यालु निकाल्न सकिसके पछाडि M3 निकाल्न केही गाह्रो हुँदैन। ल अब जाउँ हामी अगाडिको क्वेसनमा, यो हजुरले नै गर्ने फेरि यो चाहिँ। अब चाहिँ अगाडि जाउँ। Find the two numbers whose arithmetic AM and GM are respectively 25 and 20 भनेको छ। अब हामीले दुईटा नम्बर पत्ता लगाउनु पर्ने छ। अब यसरी बुझौँ त, दुईटा नम्बर ए र बी छ। यो दुईटा नम्बरको अर्थमेटिक मिन यानि कि अर्थमेटिक मिन कसरी निकाल्नु पर्ने छ, A plus B by 2 हो। यिनीहरू दुईटाको अर्थमेटिक मिनको भ्यालु चाहिँ हामीलाई दिएको रहेछ 25 र यही दुईटा नम्बरको ज्योमेट्रिक मिन जुन छ, ज्योमेट्रिक मिन यानि कि स्क्वायर रुट अफ एबी, यसको भ्यालु दिएको छ हामीलाई 20 भने ए र बी को भ्यालु के हो निकाल भनेको छ। ओके, सो अब हामीले सल्युसन गरौँ, अर यसरी गरौँ यसलाई 25 है त। अब यहाँनिर के गर्न मिल्छ भन्दा A plus B equals to कति, A plus B by 2 equals to कति आयो 25, और A plus B equals to कति आयो 25 2 जा 50, और A is equals to 50 minus B आयो। यसलाई इक्वेसन 1 बनाऊँ। अल्सो यसलाई के लेख्न पाइयो 20 equals to square root of AB। अब यो स्क्वायर रुटलाई हटाउनका लागि स्क्वायरिङ अन बोथ साइड गरौँ, किनकि स्क्वायर रुटभित्र काम गर्नलाई हामीलाई झ्याउ हुन्छ स्क्वायर रुट नहटेसम्म। So squaring on both side गर्दाखेरि 20 को स्क्वायर इक्वल्स टु रुट AB को स्क्वायर। अब 20 को स्क्वायर भनेको 400 भइहाल्यो, इक्वल्स टु AB हुन्छ। अब AB हुन्छको मतलब के छ त भन्दा 400 इक्वल्स टु ए भनेको कति छ 50 माइनस बी इन्टु बी छ, और 400 इक्वल्स टु 50 इन्टु बी भनेको 50 बी भइहाल्यो, माइनस बी इन्टु बी भने बी स्क्वायर भयो। सबलाई एलएचएसमा लिएर राख्ने हो भने b square minus 50 b plus 400 equals to के हुन्छ, 0 हुन्छ। ठिक छ, यो भ्यालु भयो। अब यसलाई हामीले फ्याक्टराइज गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि कति हुनु पर्यो, 400 हुनु पर्यो होइन, र प्लस गर्दा कति हुनु पर्यो, 50 हुनु पर्यो। यानि कि 40 इन्टु 10 गर्दा 400 हुन्छ है, र 40 प्लस 10 गर्दा कति हुन्छ, 50 हुन्छ। भनेपछि हाम्रो फ्याक्टराइजेसन त भयो। सो अब यसलाई गरौँ, बी स्क्वायर माइनस बी, 50को ठाउँमा मैले 40 प्लस 10 राख्न पाएँ, पछाडिको 400 as it is equals to 0। ल बी स्क्वायर माइनस यो कति भयो 40 बी, माइनस र प्लस गर्दा माइनस 10 इन्टु बी गर्दा 10 बी प्लस कति छ 400 इक्वल्स टु 0। अब अगाडिको दुईटाबाट हेर्नु, बी कमन आयो, अब रह्यो के त भन्दा बी माइनस 40 रह्यो। पछाडिकोबाट के कमन आउँछ, माइनस 10 कमन आउँछ, रह्यो के त भन्दा माइनस, यो माइनसले यो प्लसलाई माइनस बनाइदियो, अनि 10 कति छ 400 भन्दा 10 40 छ 400 इक्वल्स टु 0। सो दुइटैमा कमन भएको भनेको बी माइनस 40 छ, सो बी माइनस 40 कमन आयो, रह्यो के त भन्दा अगाडिबाट बी पछाडिबाट यहाँ कति रह्यो माइनस 10 रह्यो इक्वल्स टु 0। अब यसलाई आइदर अर गर्नुपर्ने स्थिति आयो। आइदर के त b minus 40 equals to 0, किनकि दुईटाको प्रोडक्टको भ्यालु 0 आइरहेछ भनेपछि कि त प्रोडक्टमा के हुन्छ, कुनै दुईटा नम्बर मध्ये एउटा नम्बर 0 नभएसम्म 0 त आउँदैन नि प्रोडक्टको केसमा, कि त पछाडिको नम्बर 0 हुनु पर्यो कि त अगाडिको नम्बर 0 हुनु पर्यो, त 0 आउने त चान्सेस छैन हो। त्यही भएर कि त अगाडिको भ्यालु बी माइनस 40को भ्यालु 0 हो, यदि बी माइनस 40 0 होइन भने बी माइनस 10को भ्यालु 0 हो। So that is b equals to 40 or b equals to के भन्न पाइन्छ यसलाई 10 भन्न पाइन्छ। अब बी को भ्यालु दुईटा आइसके पछाडि इक्वेसन 1बाट फ्रम इक्वेसन 1 अब when b is equals to कति त भन्दा when b is equals to 40 a को भ्यालु कति छ भन्दा 50 माइनस 40 इक्वल्स टु 10 आयो, र when b equals to 10 a equals to कति आउने भयो 40 आउने भयो। हाम्रो दुईटा नम्बर यही रहेछ, सो हाम्रो एन्सर यही भयो हैन। हामी हेर्नु त यति 10 सेटको क्वेसन सल्भ गर्नको लागि यति धेरै बेसिक क्वेसन्स हामीलाई थाहा हुनुपर्दो रहेछ क्या। डाइरेक्ट 10 सेटमा क्वेसन छिरिँदाखेरि केही पनि नबुझ्दो रहेछ, त्यही भएर अलिकति टाइम लाग्छ। So I'm extremely sorry for that, तर बुझ्न त पऱ्यो। फेरि यो सिधै नबुझाइकन डाइरेक्ट म सेटमा गयो भने अलिकति झ्याउ हुन्छ भन्न मात्रै हो। अब कतिवटा छ, ए ल अब दुईवटा क्वेसन छ, दुईवटा क्वेसन छ, अनि बल्ल हामी जान्छौँ सेटतर्फ। यहाँ भनेको छ find the sum of the series भनेको छ। अब सम निकाल भनेको छ। ज्योमेट्रिक सिक्वेन्समा हाम्रो समको फर्मुला के छ, दुईटा छ, एउटा छ ए आर को power n minus 1 by r minus 1 हो, यो छ। अब यसमा चाहिँ के छ भन्दा लास्ट टर्म नदिएको खण्डमा जब आर दिएको हुन्छ, एन दिएको हुन्छ, ए दिएको हुन्छ। अर्को भनेको LR minus a by r minus 1 job last term दिएको, जस्तो कि अहिलेको खण्डमा। So given a equals to 81। Ratio भनेको कसरी निकाल्ने अरे भन्दा second term by first term, यानि कि सेकेन्ड टर्म भनेको कति दिएको छ 27 by 81, 27 1 जा 27, 27 3 जा 81, सो 1 बाई 3 यो भयो। लास्ट टर्म कति छ 1 by 81, so last term equals to 1 by 81 अथवा एल को भ्यालु यो। नाउ अब कतिवटा छन् नम्बर अफ टर्म्स हामीलाई थाहा छैन, त डाइरेक्ट जतिवटा भए पनि लास्ट टर्म थाहा भएसम्म हामीले सम निकाल्न सक्छौँ के। यहाँ भित्र कतिवटा छ थाहा छैन, तर यही तरिकाले प्याटर्न नम्बर बढिरहेको छ भने हामीले निकाल्न सक्छौँ। सो एसएन को भ्यालु कति हुने भयो LR minus a by r minus 1। L भनेको लास्ट टर्म भनेको कति छ 1 बाई 81 इन्टु are भनेको कति छ अरे भन्दाखेरि 1 बाई 3, अनि अब कति भयो त माइनस ए भनेको 81 बाई are minus 1 भनेको 1 बाई 3 माइनस 1 भयो हो। अब यसको माथिको एलसिएम लिने हो भने कति आउँछ भन्दाखेरि हेर्नु है त, यसलाई एलसिएम 3 1 जा 3 8 3 जा 24। अब माइनस कति छ? 81 बाई यहाँ 1 छ, यहाँ पायो भ्यालु 1। अब यहाँ कति छ त भन्दाखेरि 1 माइनस 3 बाई 3 आयो। अब यहाँनिर लिनु पर्यो LCM, 1 minus 81 into 243 divide by 243 into 3 by, यसलाई डिभिजनलाई मल्टिप्लाईमा कन्भर्ट गर्दाखेरि माइनस 2 आउने भयो। सो यसलाई हेर्दाखेरि कति आउँछ भन्दाखेरि हेरौँ है त। सो 81 इन्टु 243 हामीले गर्नु पर्यो। 81 इन्टु 243 गर्दाखेरि हाम्रो 19683 आउँछ। 1 यसलाई माइनस 1 गर्दाखेरि त कति आउने भयो? 19682 आउने भयो माइनस, किनकि अगाडि 1 माइनस छ। अनि 243लाई डिभाइड बाई 3 गर्दाखेरि हाम्रो भ्यालु आउँछ यहाँ कति त भन्दा 81 आउँछ। अनि इन्टु, अब हेर्नु है त, इन्टु कति बाँकी रह्यो भन्दा 1 बाई माइनस 2 छ। यो माइनस र यो माइनस काटियो। 9682लाई 2ले डिभाइड गर्दाखेरि हजुरको 9841 आउँछ। 9841 बाई 81। अब यसलाई फेरि डिभाइड बाई 81 गर्ने हो भने हाम्रो भ्यालु डेसिमलमा आउँदो रहेछ। डेसिमलमा नराखौँ, फ्रेक्सनमै राखौँ। हाम्रो एन्सर यही नै। ल, अब यहाँ दिएको छ। अब हाम्रो यो बेसिक अन्डरस्ट्यान्डिङको लास्ट क्वेसन यही नै छ। त्यस पछाडि हामी सेट क्वेसन सुरु गर्दैछौँ। यहाँ के दिएको छ? The sum of the first four term is 40। The sum of first four term भनेको सुरुको चारवटा टर्मको सम S4। First an टर्म्सलाई SN भन्छ भने फर्स्ट फोर टर्म्सलाई S4 भन्छ। S4 भनेको 40। ख्याल गर्नु है, the sum of first four terms र the sum of four टर्म्समा ख्याल गर्नुपर्ने कुरा छ, त्यो विचार गर्नु होला। सो S4 भने 40 छ and the sum of first two terms छ भने चाहिँ the sum of first two terms भनेको चाहिँ अब टु टर्म्स यानि कि S2 equals to कति दिएको छ भन्दाखेरि 4। सबै केमा छन्? जोमेट्रिक प्रोग्रेसनमा। कमन रेसियो is positive छ अरे। Find the sum of the first eight terms यानि कि S8 निकाल भन्यो। S8को लागि हाम्रो फर्मुला के हो? एआरको पावर एन भने अब 8 दियो, minus 1 by r minus 1। So a र आर थाहा नभएसम्म त हामीले गर्न नसक्ने रहेछौँ। सो ए र आर यहाँबाट निकाल्ने। हेर्नु त, S4को भ्यालु कति छ? 40। भनेपछि फर्मुला के हुने भयो? एआरको power 4 minus 1 by r minus 1 equals to 40। Or यसलाई यसरी गरौँ, आरको पावर 4लाई आर स्क्वायरको square minus 1 by r minus 1 equals to 40 गरौँ है त। किन गर्दैछु मैले यो भन्दाखेरि एकछिनमा हजुरले बुझिहाल्नुहुन्छ है त। R square plus 1 r square minus 1 divide by के छ त भन्दा यो r minus 1 equals to 40 छ। यसलाई इक्वेसन 1 बनाऊ। अब यहाँनिर अल्सो हामीलाई के दिएको छ अरे भन्दा also S2 equals to 4 दिएको छ। S2 यानि कि एआरको power 2 minus 1 by r minus 1 equals to 4। अब इक्वेसन 1ले इक्वेसन 2लाई डिभाइड गर्ने, डिभाइडिङ 1 by 1 by 2। यहाँनिर यसरी लेख्नु चाहिँ, यहाँनिर डिभाइडिङ 1 बाई 2 गर्दाखेरि कति आयो? ए को भ्यालु कति छ? R square plus 1 r square minus 1 by r minus 1 divide भनेपछि यहाँ आउने भयो फेरि a r square minus 1 by r minus 1 equals to 40 by 4। ठिक। अब यो डिभिजनलाई मल्टिप्लाईमा चेन्ज गर्दाखेरि के हुन्छ भन्नुहोस् त? एआर स्क्वायर प्लस 1 अनि r square minus 1 by r minus 1 into r minus 1 by a r square minus 1 हुने भयो। यो र यो काटियो, are minus 1 काटियो, इक्वल्स टु यो 10 भयो। R square plus 1 equals to 10 यानि कि आर स्क्वायरको भ्यालु 10 माइनस 1 भने 9 भयो। देयरफर आरको भ्यालु आयो कति त भन्दा 3। यो आरको भ्यालु 3लाई अब हामीले इक्वेसन 1मा लिएर गएर राखिदिने हो भने त इक्वेसन 1मा के छ? आरको भ्यालु 3 यानि कि अब यहाँ जुन छ हाम्रो इक्वेसन के छ अरे भन्दाखेरि एआरको पावर 4 माइनस 1 छ होइन।
ए भनेको ए नै भयो, आरको पावर 4 भनेको 3 को power 4 minus 1 by 3 minus 1 equals to 40 छ। सो ए आरको पावर 4 माइनस 1, 4 भनेको 81 minus 1 by 3 minus 1 equals to 40 छ। अब यो भनेको के हो त भन्दाखेरि ए 81 माइनस 1 भनेको 80 भइहाल्यो, 3 माइनस 1 भनेको 2 इक्वल्स टु 40। यसलाई यतातिर क्रस मल्टिप्लाई गर्दा A into 80 equals to 40 into 2 हुन्छ, यानि कि ए is equals to कति आयो 80 बाई 80, यानि कि ए को भ्यालु कति आयो अरे भन्दाखेरि 1 आयो है। ए को भ्यालु आयो हाम्रो कति भन्दा 1। अब ए को भ्यालु पनि छ, आर को भ्यालु पनि छ। अब हेर्नु है, क्वेसनले हामीलाई के सोधेको थियो, ए को भ्यालु पनि छ 1, आर को भ्यालु छ 3, क्वेसनले सोधेको छ एस एटको भ्यालु कति हो। एस एटको भ्यालु अब यो ए र आर को भ्यालु यहाँ राखेर यो निकाल्ने काम चाहिँ हजुर है त। So do it as a class work or homework, that is choice is yours. आजको भिडियो नचाहँदा नचाहँदै लामो भइसक्यो। अबको यो क्वेसनको लागि अझै एउटा भिडियो कुर्नुपर्ने भयो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ सेटको क्वेसन्स मात्र सल्भ गर्छौँ है त। सो आजलाई यति गरौँ।